दर्शकवृन्द, न्याय पाउने आधार नदेखेपछि मृत्यु स्वीकार्न लागेको भन्दै फेसबुकमा सुसाइड नोट लेखेर मेरो लासमाथि राजनीति नहोस्, अपराधीलाई सजाय दिनु भन्दै सम्पर्कविहीन भएका डाक्टर तारकेश्वरमा भेटिए। प्रहरीले जिउँदै हुनुहुन्छ त भनेर सोद्धाखेरि मर्नलाई दाम्लो पाइएन भनेर जवाफ दिए। दर्शकवृन्द, रामेछाप जिल्ला अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा कार्यरत डाक्टर केशव श्रेष्ठले आफूलाई अन्यायमा पारिएको भन्दै सामाजिक सञ्जाल फेसबुकमै सुसाइड नोट लेखेर सम्पर्कविहीन बनेका थिए। प्रहरीले उनको खोजी गरिरहे पनि उनलाई भेट्न सकेको थिएन। आफूले न्याय पाउने आधार नदेखेपछि मृत्यु स्वीकार गर्न लागेको भन्दै उनले फेसबुकमा सुसाइड नोट लेखेर बेपत्ता भएका थिए। उनको खोजीमा काठमाडौँ, हेटौँडा र रामेछापमा प्रहरी परिचालन भए, तर पनि केही पत्तो लागेको थिएन। श्रेष्ठको फोनमा सम्पर्क हुन नसकेको र उनकी श्रीमतीको फोन पनि नउठेको प्रहरीले बताएको थियो। श्रेष्ठको फोन ट्र्याक गर्दा अन्तिम लोकेसन काठमाडौँको गोपीकृष्ण हलमा देखिएको थियो। त्यहाँबाट उनी सम्पर्कविहीन बनेका थिए। प्रहरीले गोपीकृष्ण आसपासका सबै सीसीटीभी फुटेजहरू मगाएर अध्ययन गरे पनि श्रेष्ठ भेटिएका थिएनन्। श्रेष्ठले करारको जागिरबाट सुरु गरेर नेपाल प्रहरी हुँदै बागमती प्रदेश लोकसेवाबाट नाम निकालेका थिए। करिब 25 महिना जिल्ला अस्पतालमा सेवा गर्दा 18 महिना निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाएको उनले उल्लेख गरेका छन्। उनले दिनरात खटेर अस्पताल कसरी राम्रो र अनि उत्कृष्ट बनाउन सकिन्छ भनेर लागेको, उनी प्रमुख भएपछि अस्पतालमा काम चोर्ने, ठग्ने सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थालेको उनले बताएका छन्। उनका विरुद्धमा रामेछाप अस्पतालको कहिले डाक्टर कहिले नर्स नै उनको विरुद्धमा लागेको उनले बताएका छन्। रामेछापकै कर्मचारी केदार कार्कीले भनेको कार्यालय सहयोगीलाई जागिर नलगाउँदा आफूले कारबाही गरेका डाक्टरहरूलाई प्रयोग गरी झुटा आरोपहरू लगाएर आफ्नो सरुवा गराएको श्रेष्ठले फेसबुक स्ट्याटसमा उल्लेख गरेका छन्। उनले फेसबुकमा लेखेका थिए, बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेख्न लगाएर सुनियोजित ढङ्गले मलाई रामेछाप छोड्न बाध्य बनाइयो। मैले केही नगरी मन्त्रालयमा गाडी खोसे, हाजिर पनि नगरेकालाई गाडीमा रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौँडामा अलपत्र पारे। मलाई धेरै दुःख दिए यिनीहरूले। अहिले यो दुःख पीडा सहन सकिन अनि सोच्न पनि सकिरहेको छैन। मैले जिन्दगीबाट नै हार खाएँ, कतैबाट केही साथ सहयोग पाउन सकिनँ। अब अन्त्यमा मेरो लासमाथि राजनीति नहोस्, तर यी अपराधीहरूलाई कानुनको कठघरामा लिएर आउन सबैलाई अनुरोध गर्दछु। फेरि पनि मलाई माफ गरिदिनु मम्मी, भावना, छोरी, भाइ, बुहारी, बहिनी अनि भान्जी। उनले यस्तो भावुक स्ट्याटस लेखेका थिए। उनले भावुक स्ट्याटस लेख्दै फेसबुकमा सम्पर्कविहीन भएका थिए। खोजी कार्य तीव्र बनाइयो। प्रहरीले बुढा नीलकण्ठ नजिक लास्ट लोकेसन भएकाले नजिकै 500 मिटर वरिपरि हुन सक्ने भएकाले तीव्र खोजी गर्यो। बल्ल बल्ल श्रेष्ठलाई तारकेश्वर नगरपालिका 3 बालाजु स्थित श्रीनाथ बुटिक रिसोर्टमा भेटायो। श्रीनाथ बुटिक रिसोर्टमा फेला परेका डाक्टर श्रेष्ठलाई प्रहरीले भेट्न साथ सोध्यो, तपाईँ यहाँ किन? उनले भने, मर्न आएको। प्रहरीले जिउँदै त हुनुहुन्छ भनेर सोद्धा उनले मर्न दाम्लो पाएन भनेर जवाफ दिए। अहिले बालाजुमा भेटिएका डाक्टर श्रेष्ठलाई प्रहरीले भद्रकाली कार्यालय ल्याउँदैछ। उनी विरुद्ध कुनै पनि मुद्दा नचल्ने र उनकी श्रीमतीलाई सम्पर्क गरेर उनकै जिम्मामा छाडिने प्रहरीले बताएको छ।